नमस्ते साथीहरु, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। साथीहरु, आज म तपाईहरुलाई यो टिपी लिंकको वायरलेस राउटरको अनबक्सिङ गर्न गइरहेको छु र म तपाईहरुलाई अनबक्सिङ गरेर यसमा के के रहेको छ र यो राम्रो छ कि छैन म तपाईहरुलाई जानकारी दिने नै छु। त्यसको लागि यो भिडियो हेर्दै गर्नुहोस्। आउनुहोस् सुरु गरौँ। साथीहरु, मसँग यहाँ छ टिपी लिंकको वायरलेस एन्ड राउटर र म यसको अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँछु। र यो 300 Mbps रहेको छ यो वायरलेस एन्ड राउटर र आउनुस् यसको अनबक्सिङ गरौँ। साथीहरु, मसँग रहेको छ यहाँ राउटर, वायरलेस एन्ड राउटर र यो टिपी लिंकको राउटर रहेको छ र यसमा तपाईहरुले दुईटा एन्टिना पाउनुहुन्छ र यो 300 Mbps रहेको छ र यसको मोडल चाहिँ TLWR840N रहेको छ। र यो तपाईहरुले बजारमा किन्नुहुन्छ भनेदेखि तपाईहरुलाई यसको प्राइस चाहिँ 2400 लिनेछ र तपाईहरुले यदि डिस्काउन्ट गर्नुहुन्छ भनेदेखि र यदि तपाईहरु डिस्काउन्ट गर्नुहुन्छ भनेदेखि तपाईहरुले 2300 या 2200 मा पनि पाउनुहुन्छ र त्यो तपाईहरुमा डिपेन्ड हुने कुरा हो। र यहाँ तल तपाईहरुले देखिरहनु भएको छ, यहाँ 300 Mbps wireless speed रहेको छ यसको भनेदेखि यहाँ यसको एन्टिना 5 dBi antennas रहेको छ र तपाईहरुलाई यो इजी स्टेप रहेको छ, तपाईहरुले सजिलैसँग सेटअप गर्न सक्नुहुनेछ इजी स्टेप। र तपाईहरुले यहाँ पनि त्यही पाउनुहुनेछ, यहाँ पनि TP-Link 300 Mbps wireless and router र यसको मोडल नम्बर रहेको छ र यो कस्तो रहेको छ भनेर यहाँ दिइरहेको छ तपाईहरुलाई। र तपाईहरुले यहाँ हेर्नुहुन्छ भनेदेखि पनि तपाईहरुलाई यहाँ देखाइरहेको छ, यस्तो यस्तो हुन्छ भनेर यहाँ देखाइरहेको छ। यो पावर बटन भनेर, यो वान पोर्ट, यो WPS reset भनेर यहाँ देखाइरहेको छ। र तपाईहरुले यहाँ जस्तै तपाईहरुले यहाँ पनि यसको फिचर्सहरू देख्नु सक्नुहुनेछ र यसको स्पेसिफिकेसन्स र प्याकेज कन्टेन्ट्सहरू रहेको छ। यसमा यहाँ भित्र के के रहेको छ भनेर यहाँ लेखेको हुन्छ। र अब यसको भित्रतिर के रहेको छ, के के छ भनेर अब खोलेर हेरौँ। र अब यहाँ रहेको छ क्विक इन्स्टलेसन गाइड, यो पनि तपाईहरुले यसमा पढेर तपाईहरुले इन्स्टलेसन गर्न सक्नुहुनेछ। र अब यो रहेको छ राउटर, यसमा दुईटा एन्टिना दिएको छ र यसले तपाईहरुलाई धेरै हेल्प गर्छ। र यहाँ तपाईले देखिरहनु भएको छ यसको दुईटा एन्टिना। र अब तपाईहरु यसको यहाँ पछाडि जानुहुन्छ भनेदेखि यहाँ तपाईहरुले देख्नुहुन्छ पावर एडेप्टर र यहाँबाट तपाईहरुले एडेप्टर युज गर्न सक्नुहुन्छ। र यहाँ तपाईहरुले देख्नुहुन्छ वान पोर्ट र तपाईहरुले यहाँ चारवटा इन्टरनेटको थ्रुबाट इन्टरनेट सेयर गर्न मिल्दछ यस चारवटा पोर्टबाट। र तपाईहरुले यहाँ चाहिँ WPS reset button पाउनुहुनेछ। र तपाईहरुले यहाँ केही खासै छैन यहाँ चाहिँ केही पनि। र तपाईहरु यहाँ अगाडि हेर्नुहुन्छ भनेदेखि चाहिँ अगाडि तपाईहरुले यहाँ LED light पाउनुहुनेछ र यो तपाईहरु यदि कनेक्ट गर्नुहुन्छ भनेदेखि यसबाट लाइट आउनेछ। र अब यसको बक्समा के के वायरहरू छ भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईहरुको केबल रहेको छ, केबल पोर्ट हो। र तपाईहरुले यसमा चार्जर पाउनुहुनेछ, यस राउटरको चार्जर। र साथीहरू, यति नै रहेको छ, तपाईहरुले बक्सभित्र यति नै पाउनुहुन्छ। र तपाईहरु यदि वायरलेस राउटरको खोजी गरिरहनु भएको छ भनेदेखि तपाईहरुले यस टिपी लिंकको राउटर किन्न सक्नुहुन्छ। यो सस्तो पनि रहेको छ र राम्रो पनि छ र टिकाउ पनि रहेको छ। र यदि तपाईहरु यस टिपी लिंकको यो राउटर किन्नुहुन्छ भनेदेखि, वायरलेस राउटर किन्नुहुन्छ भनेदेखि तपाईहरुले 1 इयर्सको वारेन्टी पनि पाउनुहुन्छ।
साथीहरू, यो त थियो राउटरको एउटा अनबक्सिङ र यो राउटर चाहिँ एकदमै राम्रो राउटर रहेको छ। र तपाईहरू यदि यो राउटर किन्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले बजारमा यो राउटर 2400मा किन्न सक्नुहुनेछ। र यदि तपाईहरू डिस्काउन्टमा लिन चाहनुहुन्छ भनेदेखि पनि तपाईहरूले यो राउटर चाहिँ 2300देखि 2200सम्म पाउन सक्नुहुनेछ। र यो चाहिँ तपाईमा डिपेन्ड हुन्छ तपाईहरूले कतिको बार्गेन गर्न सक्नुहुन्छ भनेर। र साथीहरू, यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरूलाई यस्तै अनबक्सिङ र टेक्निकल भिडियोहरू ल्याउने छु। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।